भनेपछि अङ्ग्रेजी कडा छ कि के भाइको? अङ्ग्रेजी। ए, 55 हालिदिएको। ए ल, धन्यवाद। भइरहेछ हौ यो एउटा चाइनिज हो कि कोरियन हो एकजनाले चाहिँ 1 बजेर 43 मिनट जाँदा चाहिँ कम्प्लिट भयो। No guys, expectation versus reality फरक भयो।
मसँग छैन अहिले। मसँग
कस्तो बर्बाद भयो नि। यस गाइस, अहिले चाहिँ म चाहिँ ठ्याक्कै देख्न सक्नुहुन्छ साँगा है, यो चाहिँ माथिको साँगाको पुल। Hello gentlemen, welcome back ladies and gentlemen, welcome back to another daily vlog साथीहरू है त। सो साथीहरू, नयाँ भ्लगमा welcome छ साथीहरू, न्यू डे विथ न्यू भ्लगमा। स्यान्ट अलिक करिब करिब मर्निङ नै छ, 10 बजेर 42 मिनट गएछ साथीहरू। मैले चाहिँ याङ्गोमा चाहिँ दामी पारामा 9 टिप चाहिँ गोल सेट गरेर फर्स्ट राइड लिनु गइरहेको छु। होप चाँडै पुग्छ होला आज, आशा गरौँ होइन। मैले इनड्राइभ चाहिँ एक दुई टिप चाहिँ गरिसकेँ साथीहरू। या साथी, च्यानलमा हेर्नु सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। त्यही भन्दै अब बाटोहरू त तपाईँहरूलाई देखाइ नै हाल्छु होइन, तर यहाँबाट भित्र जस्तो लाग्छ यार, कता हो भोसडीके, कता हो यार? सेन्ट्रल कलेज यही हो कि के हो? भोसडीके कलेज त। सेन्ट्रल यही हो यार। डोमेस्टिक हो? ए ल, हो हो हो, सही हो सही हो। ल भोसडीके कलेजभित्र जानुपर्छ है के हो? बस्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 11, 12, 13, स्वयम्भू होइन बौद्ध। साथीहरू लागि अब चाहिँ नि दामी दामी पारामा चाहिँ नि एयरपोर्टतिर होइन, अब चाहिँ नि टिप लागिसक्यो। मेरो फर्स्ट राइड चाहिँ हाम्रो दिदी पर्नुपर्छ, ट्याक्क जानुपर्ने हुन्छ एयरपोर्टतिर। एयरपोर्टमा गएर फेरि अर्को राइड लिनुपर्ने हुन्छ जस्तो लाग्छ होइन। अब हो के छ राइड माहौल भित्रतिर फेरि राइड नहुनु पनि सक्छ कि गाइजहरू, तनाव यार। भोसडीके कता आएको यो गाडी यार। मेरो फाइनली एक सब्सक्राइबर बढेको अवस्था, मेरो प्यासेन्जर मित्रले चाहिँ मलाई एक सपोर्ट हानिदिएको अवस्था छ साथीहरू है त। अब दामी दामी दामी। होइन, यहाँ चाहिँ के कलेज हो कि के हो? कलेज हो यहाँ? ए, कतिमा पढ्दै हो? ए, फर्स्ट। कुन सब्जेक्ट लिएर पढ्दै हो? कुन सब्जेक्ट लिएर पढ्यो? ए, बिबिएस, बिजनेस भनेपछि सिइओ बन्ने भयो त। बिजनेस भनेपछि सिइओ बन्ने भयो त।
क्या बोला तूने?
होइन? ठिक छ ठिक छ, पढ्नुपर्छ यार। भाइको नाम चाहिँ के हो नि? प्रशिष महर्जन। ए, महत्तो। महत्तो भने चाहिँ? ए, महत्तो, सही हो सही हो। यो हो गाइजहरू यार, यो बाटो त अस्ति पनि यस्तै थियो, कहीँ पनि पिच हुन्छ भन्दै थियो, के पिच हुनु त, धुलो। यता पिच हुनु हो सडीके। ए, यही हो। यहाँ त धुलै धुलो है। आँखाभरि धुलो छेड्यो।
ए 55 हालिदिएको। ए ल धन्यवाद।
युट्युबमा हाल्नु न हजुरको नाम।
ए ल। यही हो, कमै छ मेरो त, यही हो। ल, एक सब्सक्राइबर धन्यवाद है। ल साथीहरू, अब एक सब्सक्राइबर बढेको अवस्था छ होइन। कस्तो यो बाटो अस्ति पिच गर्छ अरे भन्ने सुनेको थिएँ, अलिकति पिच चाहिँ गरेछ साथीहरू। अनि के हो के यार, यस्तो यो भएन क्या बाटो, थेत्तेरी यार। एउटा चाइनिज परिरहेछ को यार, कता हो कता हो यार। चाइनिज सर खै कान्तिपुर त यो जस्तो लाग्छ मलाई। खै त यही हो होइन कान्तिपुर? भाषा नमिलेपछि कान्तिपुर त यही हो त, फेरि मान्छे छैन। Yeah, Kantipur cafe. भोसडीके फोन काट्छ। गाइस, ग्याङहरू खै के भइरहेछ हौ? यो एउटा चाइनिज हो कि कोरियन हो, एकजना फेला परिरहेछ को। ए भुसडी भयो नि अब। म चाहिँ ठ्याक्कै अघि कहाँ लोकेसन थियो ठ्याक्कै त्यहीँ आइपुगेँ होइन। यो चाइनिज मान्छेलाई कुन चाहिँले बोकेर लगे जस्तो छ। अब ठिकै छ, क्यान्सल गर्नुपर्ने भयो। यत्रो खोजेँ यार, मान्छे भएन नि त। साथीहरू, फाइनली मेरो चाहिँ राइड पनि दामी दामी पारामा पुरा भइसकेको छ, 9 टिप होइन। मैले चाहिँ 1 बजेर 43 मिनट जाँदा चाहिँ कम्प्लिट भयो 9 राइड। या साथीहरू, अब इनड्राइभ गर्नुपर्ने हुन्छ होला एक दुई राइडहरू दामी पारामा। गाइस, एक्सपेक्टेसन भर्सेस रियालिटी फरक हो, धोको पाइयो यार आज नमज्जाले। साला बनेपा घुमेर फर्क्यौँ भनेर आएको त गाइजहरू यार, यस्तो नराम्रो बाटो रहेछ नि आज, बबालै फसियो यार। बर्बाद भयो गाइज, आज बर्बाद भयो। मेरो गाउँ जाँदा पनि यति धेरै धुलो हुँदैन होला यार, त्योभन्दा बेसी धुलो लागिसक्यो यार आज सडकहरूमा। स्वरै बिग्र भयो, बर्बाद भयो गाइज। कस्तो कस्तो पागलहरू यस्तो हुन्छ अनि हेरेर ओभरटेक गर्छ नि यार। ल साथीहरू, फाइनली म चाहिँ बनेपा एन्ट्री हानियो है आज। आफ्टर यतै हो, धेरै समय पछाडि त आइयो, तर लास्ट स्मरण रहने भयो, धेरै बर्बाद भयो यार। यस्तो ठाउँ आइपुग्यो नि गाइज।
कति भयो?
है कति भयो, कति भयो, कति दिनुहुन्छ?
हजुर?
कति दिनुहुन्छ?
खोइ कति भन्नुभएको त्यो भन्ने मान्छेलाई?
खै अनलाइनको त गाह्रो होला जस्तो लाग्यो हौ दिदी।
कति भन्नुभयो मेरो?
अनलाइनको त कति 500 रुपियाँ जस्तो छ। कस्तो गाह्रो बनायो नि हौ। चेन्ज छैन नि दिदी, चेन्ज बोक्दैन होला। कति काट्नु?
चेन्ज छैन, ऊ छ, क्युआर छ न।
ओ my God, 250 मात्रै छ क्यास।
मसँग छैन अहिले चेन्ज।
कस्तो बर्बाद भयो नि, यस्तो बाटो छ भने थाहै थिएन है।
र मलाई नै थाहा थिएन, म त यताबाट हिँड्छु।
धेरै समय पछाडि आएको त बाबा खतम भयो नि।
होइन, मेरो बहिनीलाई त 400 कतिमा लगेको थियो।
र त्यो पनि त्यो नथाहा पाएर नि हो, रुँदै फर्क्यो होला साथी त्यो पनि।
खै हो, 500 भन्नु भएन?
यसो हल्का मिलाएर हालिदिनु न है।
500 मसँग पैसा छैन।
ए, त्यत्रो रहेछ दिदी पनि।
छैन, छैन। हेर्नु आयो।
हस्।
जानु।
ल हस्, धन्यवाद। भोसडीके कस्तो खतम बाटो रहेछ भने यार। साइको। ल गाइस, अस्ति कहाँनिर यहीँ हो कि के हो यार एक्सिडेन्ट भएको ठाउँ, त्यही देखाउँ भनेर हेरौँ भनेर आइदिएको त यार। भोसडीके बर्बाद भयो यार। साथीहरू, थोरै अगाडि जाउँ है त, थोरै घुमिदिउँ न के छ र होइन। आफ्टर सो लङ टाइम आइपुगेको यार यो ठाउँ। पहिला सायद 82-81 सालमा, 82 कि 81 हो नि यार, बिर्सेँ यार, धेरै समय भइसक्यो यार नआएको। त्यही भएर चाहिँ ठ्याक्क इनड्राइभमा रिक्वेस्ट पनि आयो अनि यसै गरेर आएको थिएँ क्या साथीहरू। यस्तो नराम्रो बाटो रहेछ नि साथीहरू, सोह्रै भाँसी यार, कसम भनेको यार। यस्तो भोसडी ठाउँमा यो नि, कसम भनेको यस्तो ठाउँ छ भने त थाहा आउँदै आउँदैन थियो यार। त्यहीमा त्यो अस्ति भाइरल भएको थियो नि त त्यो एक्सिडेन्ट भएको ठाउँ, अनि त्यही पनि हेरौँ न त भनेर आइदिएको आज। फेरि यस्तो धुलो भयो नि साथीहरू, त्यहाँ धुलै छ त्यो यार। भोसडीके बाटो यस्तो खतम छ नि हौ। राइडर साथीहरू मेरो भ्लग हेर्दै हुनुहुन्छ भने कृपया बनेपा चाहिँ नआउनु होला यार, लास्टै बाटो खतम छ, लास्ट दुःख पाउँछ यार, साइको हो यार। यस गाइस, अहिले चाहिँ म चाहिँ ठ्याक्कै देख्न सक्नुहुन्छ साँगा है, यो चाहिँ माथिको साँगाको पुल। अनि बाटो चाहिँ यस्तो विधि बिगारेको रहेछ नि, यो भन्दा बनाउनुको लागि हो, तर अलिकति टाइममा बनाउनु पर्यो क्या यार, यो टाइम भएन साथीहरू है। देख्न सक्नुहुन्छ बाइक ध्वस्तै भयो यार, त्यत्तेरी है। ल साथीहरू, म चाहिँ मान्छे लिएर आएको थिएँ बनेपा, बनेपा लगायत यहाँ माथितिर कता कता पार्कहरू पनि छ, घुम्नुपर्छ भनेर चाहिँ सोचेर चाहिँ तपाईँहरूलाई पनि देखाउँछु, कन्टेन्ट पनि हुन्छ भनेर आएको थिएँ साथीहरू, तर सोचेको भन्दा फरक भयो, म चाहिँ फर्किसकेँ होइन। यो चाहिँ तलतिरको भक्तपुर, सोह्रै निस्किरहेको छैन साथीहरू, लास्टै भयो है, कन्स्ट्रक्सन चलिरहेको रहेछ। अब काठमाडौँतिरै गएर भेट्नुपर्छ है त साथीहरू। ल साथीहरू, फाइनली म चाहिँ अब यो ठाउँबाट चाहिँ फर्केँ है। यो बनेपा हो म हतपत्त साथीहरू, आउँदिनँ साथीहरू, एक वर्षसम्म आउँदिनँ यो बाटोमा। अब इनकेस गाउँ जाँदा हिँडेँ भने हिँडेँ, नत्र यो बाटो र यो ठाउँमा चाहिँ म एक वर्षसम्म आउँदिनँ साथीहरू। यो बाटो बन्नलाई एक वर्षै लाग्छ साथीहरू। थेत्तेरी, यस्तो कबाडी बाटो बनाएको छ साथीहरू, बर्बाद हो नि यार, बर्बाद हो साला। आज त खत्तम भयो यार। यहाँ माथि कता यो एउटा खै घुम्ने ठाउँ के छ भन्ने सुनेको थिएँ र ठ्याक्कै यताको टिप पनि लाग्यो। अनि म त अल्छी लागिरहेको थिएँ कि साथीहरू, अनि आज ठक्क कन्टेन्ट पनि हुन्छ, त्यही भएर यता आउँछु, त्यसपछि भ्लग सक्क गर्छु, के छ र त्यही आधी घन्टाको बाटो त हो भनेर चाहिँ आएको हो साथीहरू। तर यो बाटोले गर्दाखेरि एक घन्टा लाग्यो क्या साथीहरू, यस्तो नराम्रो बाटो छ नि, फेरि धुलै धुलो, रुगा लाग्ने भयो साथीहरू मलाई यार। गाइजहरू, एम्बुलेन्स कहाँदेखि आएको है, बाटो यस्तो नराम्रो छ, बिरामीको कन्डिसन के भइसक्यो होला साथीहरू होइन। ए सरकार, ए नालायक सरकार यार, जनतालाई केही नगरेर बाटो त सही टाइममा सही तरिकाले बनाइदिइहाल्नु नि यार। हेर यो एम्बुलेन्स कहाँदेखि आएको है, अब बाटै यस्तो छ के गर्नु। रहरले होइन नि हजुर, बाध्यताले भनेर लेखिरहेको छ हो नि। अब मान्छेको जिन्दगीको कुरा छ नि यार, यस्तो बाटो नराम्रो छ यार। सही प्लिज यार, हाम्रो हिस्ट्री दाजुले भने जस्तो केही नगरे पनि देखिने कुराहरू बाटोलाई त छिटोभन्दा छिटो चाहिँ नि निर्माण गर्नु पर्यो नि यार। बर्बाद भयो यार। पुरै चिटचिट हानिवरी बसिरहेको छ त मामाहरू त यहाँ। फेरि यस्तो छ बाटो साथीहरू, यस्तो नराम्रो छ नि साथीहरू अहिले रहेछ। मलाई पनि थाहा थिएन यार, म पनि डर्रो फसेँ नि यार। ओह, स्वरै निस्किरहेको छैन साथीहरू, धुलो धेरै छ। ल अहिले भेटौँला यार।